हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँलाई स्वागत छ। आजको यस भिडियोमा हामी न्युमेरिकल इन्टिग्रेसन बाई सिम्पसन्स रुलको एक्जाम्पल सल्भ गर्न जानेछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त आज हामीलाई के दिएको छ त भन्दाखेरि evaluate definite integral of 1 by 1 plus x square from 0 to 1 by Simpson's 1/3 rule when n equals to 4। अब n equals to 4 हुँदाखेरि 1 by 1 plus x square dx को 0 देखि 1 सम्म अब हामीले के निकाल्नु पर्यो त डिफाइनाइट इन्टिग्रल। भनेपछि हेरौँ कसरी गर्ने। सबभन्दा सुरुमा हामीसँग a equals to के छ त lower limit 0, b equals to के छ त अप्पर लिमिट 1, त्यस पछाडि n equals to कति दिएको छ त 4 दिएको छ। अब भनेपछि हामीले h को भ्यालु निकाल्दाखेरि कति निकाल्छौँ त b minus a upon n गर्छौँ इक्वल्स टु b भनेको 1 माइनस a भनेको 0 upon 4 equals to 0.25। ल अब भनेपछि n equals to 4 छ भने हामीसँग इन्टरभलमा कतिवटा पोइन्ट हुन्छ त 5वटा पोइन्ट हुन्छ। भनेपछि हेरौँ त पाँचैवटा पोइन्टको लागि y को भ्यालु निकालौँ अथवा फङ्सनको भ्यालु निकालौँ। x कुन कुन पोइन्ट हुनुभयो त 0बाट सुरु भयो 0, 0.25, त्यस पछाडि 0.5, त्यस पछाडि 0.75, त्यस पछाडि लास्टमा 1, यति पोइन्ट हुनुभयो। भनेपछि अब हामीले यदि fx लाई y भनेर डिनोट गर्छौँ भने यहाँनिरको भ्यालुलाई हामी y0 भनौँ, यहाँनिरकोलाई y1 भनौँ, यहाँकोलाई y2, यहाँकोलाई y3 र यहाँकोलाई y4 भनौँ। भनेपछि अब 0 भ्यालु राख्दाखेरि कति हुन्छ त फङ्सनको भ्यालु 1 हुन्छ। त्यस पछाडि 0.25 राख्दाखेरि 0.941 हुन्छ, त्यस पछाडि 0.5 राख्दाखेरि 0.8 हुन्छ, 0.75 राख्दाखेरि 0.64 हुन्छ र 1 राख्दाखेरि कति हुन्छ त 0.5 हुन्छ। अब भनेपछि सिम्पसन्स 1/3 रुलले हामीलाई के भन्छ त हेरौँ त, by Simpson's 1/3 rule integration from 0 to 1 dx by 1 plus x square equals to कति हुन्छ त भन्दाखेरि h by 3 y0 plus 4 y1 plus 2 y2 plus 4 y3 plus y4। y4 मा किन 2 भएन त लास्टको भर। अब इक्वल्स टु h भनेको हामीले माथि कति क्यालकुलेट गरेको थियौँ 0.25 upon 3, y0 भनेको 1 प्लस 4 इन्टु y1 भनेको 0.941 प्लस 2 इन्टु y2 भनेको 0.8 प्लस 4 इन्टु y3 भनेको 0.64 प्लस y4 भनेको 0.5 यति भयो। भनेपछि यो इक्वल्स टु कति आयो त 0.7853। अब हामीलाई यहाँनिर भनेको त छैन तर पनि यसको हामीले एकचोटि इरर क्यालकुलेट गरौँ। हेरौँ त इरर क्यालकुलेट गर्नको लागि हामीलाई एक्चुअल भ्यालु चाहिन्छ। भनेपछि एक्चुअल भ्यालु इक्वल्स टु कति भयो त भन्दाखेरि integration from 0 to 1 dx by 1 plus x square equals to, अब यो भनेको tan inverse x को इन्टिग्रेसन हो, भनेपछि कहाँदेखि कहाँसम्म त 0 देखि 1 सम्म, equals to tan inverse 0 भनेको त 0 भइहाल्यो। भनेपछि tan inverse 1 equals to कति भयो त pi by 4 equals to 0.7854 भयो। अब हाम्रो इरर कति आयो त भन्दाखेरि 0.7854 माइनस 0.7853 को मोडुलस भ्यालु भनेपछि इक्वल्स टु 0.0001। हेरौँ त हामीले अगाडि ट्रापेजोइडल मेथड लगाएर पनि यो क्वेसनको सोल्युसन गरेको थियौँ। त्यो बेलामा हामीसँग इरर कति आएको थियो त भन्दाखेरि 0.0104 आएको थियो। हेरौँ त त्योभन्दा यो इरर त धेरै कम हो, त्यही भएर हामीले ट्रापेजोइडल मेथडभन्दा सिम्पसन्स 1/3 रुल चाहिँ बेटर मेथड हो भनेर भन्छौँ। ल यो भयो हाम्रो फर्स्ट इक्जाम्पल। अब हेरौँ नेक्स्ट इक्जाम्पलमा हामीलाई के दिएको छ त। हेरौँ त evaluate 0 to 2 root under 1 plus x स्क्वायरको integration with respect to x by Simpson's 1/3 rule when n equals to 4। अब n equals to 4 भएको बेलामा हामीले 0 to 2 root under 1 plus x स्क्वायरको with respect to x integral value निकाल्नु पर्यो। भनेपछि यसमा पनि अब के गरौँ त lower limit a equals to 0, upper limit b equals to 2, n equals to हामीलाई 4 दिएको छ। भनेपछि h equals to कति आयो त b minus a upon n equals to 2 minus 0 upon 4 equals to 0.5 भयो। भनेपछि अब हेरौँ त हामीसँग चारवटा इन्टरभल छ भनेपछि पाँचवटा पोइन्ट हुन्छ। भनेपछि यक्स र वाइको भ्यालु निकालौँ। सुरुमा कति हुनुभयो 0, त्यस पछाडि 0.5 बढ्ने भयो, त्यस पछाडि 1 बढ्ने भयो, त्यस पछाडि 1.5 भयो, त्यस पछाडि 2 भयो। 1 2 3 4 पाँचवटा पोइन्ट भयो हाम्रो। अब 0 राख्दाखेरि कति हुन्छ त हेरौँ त रुट अन्डर 1 भनेको 1 नै भयो, त्यस पछाडि 0.5 राख्दाखेरि 1.060 भयो। त्यस पछाडि 1 राख्दाखेरि 1.414 भयो। त्यस पछाडि 1.5 राख्दाखेरि 2.091 भयो। त्यस पछाडि 2 राख्दाखेरि कति भयो त? 3 भयो। अब भनेपछि हामीले सिम्पसन्स 1/3 रुलबाट एरिया निकाल्दाखेरि एरिया ए इक्वल्स टु के भयो त भन्दाखेरि h by 3 y zero plus 4 y one plus 2 y two plus 4 y three plus y four भनेपछि इक्वल्स टु एच भनेको हाम्रो कति छ त? 0.5 by 3, y zero भनेको 1 plus 4 into 1.060 plus 2 into 1.414 plus 4 into 2.091 plus 3 equals to हाम्रो क्यालकुलेट गर्दाखेरि कति आउँछ त? 3.240 आउँछ। यो चाहिँ हाम्रो के भयो त? एन्सर भयो। ल, यो भयो हाम्रो सिम्पसन 1/3 रुलको एक्जाम्पल। अब हेरौँ त यसमा हामीले के गरेका छौँ त भन्दाखेरि प्रत्येक जुन हामीसँग इन्टरभलमा डिभाइड गर्दाखेरि 2 को मल्टिपलमा मात्र गरेका छौँ। यसमा पनि 4 थियो, योभन्दा अघिल्लो क्वेसनमा पनि 4 नै थियो। तर हाम्रो इन्टरभल त अड पनि आउन सक्छ, इभन पनि आउन सक्छ। भनेपछि त्यो कन्डिसनको लागि अब हामीसँग अड आयो भने हामीले के गर्छौँ त भन्दाखेरि सिम्पसन्स रुललाई मोडिफाई गर्छौँ। त्यसलाई अब हामी के भन्छौँ त? सिम्पसन्स 3/8 रुल भन्छौँ। अब योभन्दा पछिल्लो भिडियोमा चाहिँ हामी सिम्पसन्स 3/8 रुल भनेको के हो भनेर पढ्छौँ। See you in the next video.